ल यार, झन् गाडीलाई जाऊ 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 भनेर नचढ्नु खोज्यो यार, लुथुकै पारियो नि यो। फेरि पर्ने खालको पानी नै हो नि फेरि। धेरै बेर
2 घन्टा जति पऱ्यो भने त छुट्टी हुने होला।
भइहाल्छ नि, यतिकै पानी 2 घन्टा परेपछि त छुट्टी।
म पसल गएर आउँछु नि त है।
लुथुकै बनायो यार। पानी नै पानी त हावा भइगयो नि। फेरि उतै ड्राइभर क्याम्पपट्टि नै रहेछ यार। अघि नै थाहा भयो भए म केटोलाई पनि लिनु पठाउँथेँ यार मिसिन यार। थेत, हावा भिजेर आउँछु, झन् एसी चलाइदिएको त, बाफ्रे बाफ। आछु। हिजो दिनभरि लाग्यो यार यो पानी सुकाउनु। पानी पनि किन सुकाउनु नलाग्नु, यत्रो ठुलो खाल्टो छ त। अनि उहाँ मेसिन झरेको ठाउँदेखिको यत्रो खाल्टोको पानी यार सुकाउँदा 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 म त थकितै भयो यार। ककरक्कै भने नन स्टप के चलाएको चलाएकै चलाएको चलाएकै चलाएको चलाएकै चलाएको चलाएकै गरेँ होइन यार। कति हो कति पानी त्यो माथि निस्केको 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 निस्केको, जरुरा छ नि त त्यो, निस्केको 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 निस्केको, आम्मामामा नसकेर बल्ल तल्ल बल्ल तल्ल राति सकेर दुईवटा मोटर झिकेको कि मैले। मोटर चाहिँ यसै यहाँ यो पाइपहरू भइहाल्यो, अनि दुईवटा मोटर उहाँ भएको छ है। अनि मेरो मेसिन चाहिँ त्यहाँ पारिपट्टि छ। आज मेसिन यहीँ ड्राइभर क्याम्पमै राखेको हो कि केटोले, अनि यता लिएर आएर तेल हालिसक्यो के हो, तेल हालिसक्यो होला, के भएको हिजो त म त अनि औडा रातिसम्म जिउँदो बसेर नि त अनि त। अनि के हो के हो के हो के हो के हो के हो, निन्द्रै लाग्दैन यार कहिलेकाहीँ त यार। भविष्यको टेन्सनले कहिलेकाहीँ त निन्द्रै लाग्दैन त ऊ यार। भविष्यको टेन्सनले के भएको, यस्तो भविष्यको टेन्सनले हजुरहरूलाई पनि निन्द्रा लाग्दैन कि। यो धेरै सोच्ने बानी भएपछि तनाव छ भने राति राति निन्द्रा लाग्दैन, तनाव के गर्ने कसो गर्ने है, पछिको बारेमा सोच्दा भविष्यमा के होला के होला भनेर है तनाव हुने भने। तपाईँहरूलाई पनि त्यस्तो हुन्छ भविष्यको बारेमा सोच्दाखेरि? यहाँ मेरो त दिमाग खराब हुन्छ, मेरो त निन्द्रा उडाइदिन्छ, के के गराइदिन्छ गराइदिन्छ। अब केटोले ढुङ्गा लोड गराइदिन्छ, केटोले ढुङ्गा लोड गराइसकेपछि अब हामी कहाँ के गर्ने हो थाहा छैन। घाम यस्तो माथि गइसक्यो यार, म त भर्खर उठेर आएको यार। थेत, कस्तो पोलेको आथा, यो साइड पुरै परररररर गरिसक्यो भने यार। मेरे दुश्मनों को नहीं छोड़ूंगी, जहाँ भी जाएगी वहीं टोक दूंगी, वहीं ठोंग लूंगी। आज यो दारी नफाली भएन, दारी काट्ने मेसिनै ल्याउनु बिर्सिन्छु। बाहिरतिर गएको बेलामा चाहिने बेला मात्र, अब ब्रस गर्ने बेला मात्र मन्जनको याद आउँछ, न मन्जनै किन्दैन। ओ यार, कहाँबाट जाउँ म? कहाँबाट जाउँ म? होइन, म कहाँबाट जाउँ? आथा, था, था, था।
केटोले जस जानिसकेपछि सजिलो छ क्या। अब केटोले गर्छ अनि के गर्छ अनि केटोले गर्छ, के गर्छ त भन्नाले हल्का सुख दिने काम गर्छ के। आफूले मेहनत गरेर ल है ल भनेर सिकाएपछि त मेहनतको फल खानु पनि पर्यो नि त है। यो फाउन्डेसन यो बर्खा नलागे भए नि यो फाउन्डेसन अहिले सकिसक्थ्यो, किनभने के भइसक्थ्यो, सकिसक्थ्यो होला। त्यताबाट खन्दै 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 आएको, त्यहाँ आएपछि बाढी आउने, पानी पर्ने, के के हुने के के हुने, त्यही भएर ती छोडिदियो कि हिजो। अनि मोटर त्यतिको पुर्याएको थियो र हिजो दिनभरि लाग्यो हो। ल अब के के गर्ने त खोइ थाहा नै छैन यार, केटोले चलाउँछ अब एकछिन है। ल अहिले भेटौँला है। ल ल मेरे सवालों का समन्दर तु। कस्तो घाम लाग्यो है बिहान बिहानै।
तपाईँको त एसी चल्छ, हाम्रो त हिटर चल्छ, हिटर। तपाईँको एसी चल्छ, हाम्रो हिटर।
आमा, के गर्नु त, गाह्रो छ गाह्रो छ
गाह्रो छ हौ, पैसा कमाउनु गाह्रो छ। नेपालको जस्तो हार्ड काम कहीँ छैन।
है।
न त खानाको टाइम टेबल छ, न त
हिजो म बौला भएँ, पिसाब पनि फुर्सद नपाउँदा।
अनि गाह्रो।
त्यो पानी फाल्नलाई म
त्यत्रो फाले भ्याउनु भएन, त्यत्रो समुद्र।
बगेटले त्यो ल त्यो जमेको मात्र हो र, मैले 2 बकेट 5 बकेट फाल्दाखेरि 2 बकेट पानी त फेरि पलाइसक्ने ठाउँ हो त्यहाँ।
फेरि आइसक्यो
त्यत्रो उताबाट आएको छ, चारैतिरबाट जर्रा पलाएर आएको छ है। आमामामा बल्ल बल्ल हाल्यो।
त्यो माछा हिलोमा लुकेको छ क्या, आफ्नो लुकेको छ माछा।
यत्रो ठुलो बकेटले 7-8 घन्टासम्म नन स्टप फाल्दा कति फाल्यो होला त? आमामामा। ल अहिले भेटौँ है। अब कहाँ जाने भने आज? यहीँ ढुङ्गा झारेर अब यहाँ तल दिनुपर्ने कि। हेलो, अहिले माटो माटो खानेर हाल है, माथि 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 हाल, 5 टिपा हालेपछि यता हो है। अब 4 टिपा हालेपछि यता हो। ल अलि माटो नहाल। ओ मागो टुरुला यस्तो हान्दैछ ल। गडे सर पो दिइरहेको रहेछ त ल, गडे सरले नै रहेछ त। ओ मागो टुरुला यो यति थिचिसकेपछि चाहिँ उताको पल्लो छेउको फाउन्डेसन थिचिसकेपछि ढुङ्गा दिइसकेपछि चाहिँ उताको पल्लोको फाउन्डेसन निकाल्नु पर्ने हुन्छ हामीले है। ल यताको 10 मिटर पनि रेडी भयो, हिलो सिलो सोरेर फेरि चोकर माटो त्यहाँको खङ्ग परेर हालेको, त्यताको झर्ला झर्ला जस्तो गरेर फेरि झऱ्यो नि बिजोग उहाँ कुनामा सोरेर ल्याउनु कसरी यत्रो हाइट छ। 11 बजेर 17 मिनट गयो, खाना खाने टाइम पनि भयो जस्तो छ। फेरि ढुङ्गामा चढ्दैन कि अब यता, फेरि अलिअलि मात्रै यता पल्टी गर्दै यहाँ ढुङ्गामा अब एउटा ढुङ्गा उयसमै खिसी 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 गर्छ होला क्या। अब माथि चढ्दिनँ अब।
अहिले नै ग्रिज गरेर राखे सजिलो, भाषा आएर ग्रिज छुनु पर्दैन। अहिले ल ल ल के भयो? ल ल ल पानी पर्छ त ल। फेरि त्यस्तो यतामा त कालो, यता चाहिँ फेरि खुल्लै छ क्या। ए त्यो पानी पर्छ नि, यो पर्ने खालको पानी होइन, यो पर्ने खालको पानी नै होइन। ल यार झन् गाडीलाई जाउ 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 भनेर नचढ्नु खोज्यो यार, लुथ्रुकै पानी हो नि यो। फेरि पर्ने खालको पानी नै हो नि फेरि। धेरै बेर
2 घन्टा पछि पर्ने त छुट्टी हुन्छ होला है।
भइहाल्छ नि, यतिकै पानी 2 घन्टा परेपछि त छुट्टी।
म पसल गएर आउँछु नि त है, काम छ र।
लुथ्रुकै बनायो यार। पानी नै पानी त हावा भइगयो नि। कस्तो तातेको हौ भित्र फेरि क्याबिन। यस्तै अब गाडी आफै पानी रोक्यो, अब पानी रोकिन्छ क्या अब। पानी पऱ्यो नि हप्प छ त यार। अहिले के भएको कि भर्खरै ढोका ड्याममै थुनेर भर्खर भित्र छिरेर हो कि हावा छिर्नु नपाएर अब के काम गर्ने हो। कता के गर्ने भनेछ त अब? यहाँको त सक्यो नि, ढुङ्गा त यता माथिबाट खसालिदिने हो कि? ए हुन्छ, छन् त दुइटै मेसिन एकै ठाउँ छ, अब के के गर्ने कहाँनिर? ए हुन्छ हुन्छ, ल जाउँ न त त्यतै, म त्यतैतिर लग्दै गरौँ त, मेसिन लाँदै गरौँ ल। फेरि उतै ड्राइभर क्याम्पपट्टि नै रहेछ यार, अघि नै थाहा भयो भए म केटोलाई पनि लिनु पठाउँथेँ यार मेसिन यार। थेत हावा भिजेर आएको छु, झन् एसी चलाइदिएको त बाफ्रे बाफ। आछु जय विश्वकर्मा बाबा। हरा यार पानी छैन यार अहिले फेरि। अब हामी फेरि मासतिर यार। ख्यालख्यालमा त लास्टै ठुलो पानी पऱ्यो त यार, औडाइ पानी पऱ्यो कि आमामामा यार। यताबाट ढुम्म भएर आयो भने सबै हो, यता चाहिँ क्लियरै छ फेरि। यतापट्टि रोडमा कलभेट खन्ने भनेर यताबाट बाटो बनाउँदैछु है।
आधी बाटो बनिसक्यो, अब आधी बाटो बन्नु बाँकी छ। एकछिन पानी रोके जस्तो गरेको थियो, कालो र निलो भएर आइहाल्यो यार। के हुन्छ त अब, के होला त अब? यहाँनिर कल उठाउने रहेछ, त्यो यताबाट गाडी छिर्नु होला। फाइनली यताको बाटो चाहिँ हामीले रेडी गरिसक्यो र है। जेसिबी कहाँबाट आइपुगेछ, टुप्लुक्क ग्रेडिङ हान्ने कम ल्याङ भइरहेछ उता उता। जेसिबीले चाहिँ उयो टोइलेटदेखि यता चाहिँ जेसिबीले हान्नु लाग्यो होइन, त्यहाँबाट टोइलेटदेखि यता। अनि मैले चाहिँ ज्याम कि ज्याम उता फार्म माथि उरुङ लगाइदियो। ऊ के उड्या पारिपट्टि कस्तो बाक्लो, म त पत्कर उडिरहेको कि अब पत्करहरू भने होइन, चराहरू पो रहेछ। ल कस्तो चिसो भयो, आचु छु आमामामामा कस्तो अन्धकार आयो। के गर्ने त अब, फाउन्डेसनै हान्ने हो त हामीले। के हो यो, के हो यो है? कामै भएन त यार, के काम गरौँ के काम गरौँ के काम गरौँ भयो त। यो बाटो हल्का साँग्रो छ, यसलाई बाटो हल्का ठुलो बनाइदिनु पऱ्यो। अनि आजलाई कामै यति नै होला जस्तो छ। खै के के है, यो टर्निङ हल्का बनाइदिनु पऱ्यो। के के हो के के हो। ल आजको ड्युटी पनि चिया भयो है, रातिसम्म चाहिँ खट्नु पऱ्यो, तर भने जस्तो चाहिँ चलेन, अरू बेला जस्तो 10 घन्टा चलेन है। राति चाहिँ रातै पऱ्यो तर चलेन। आज मेसिन चाहिँ हाम्रो कहाँ छ भने क्याम्पमा, ड्राइभर क्याम्पमा। के भयो मेरो मोबाइल यो डिस्प्ले नै राम्रो देखाउँदैन। ठ्याक्क ओहो ढोका लाग्दैन क्या हो, लाग्दैन क्या हो। यो खाना खाइसक्यो क्या हो, मासुको गन्ध आएको त डुङ डुङ पारेको यार। आज मासु बार हो कि क्या हो। ल ल ल कस्तो नछिर्या। ल ल धेरै पछि हिजो र आज चाहिँ मेसिन ड्राइभर क्याम्पमै आइपुग्यो है। यहाँ फेरि गाडी घोडा सबै छ यहाँ। मेसिन है, ब्याट्री चोर्दादेखि चाहिँ यता राख्नु थाल्यो हो कि केटाहरू सबजनाले खाना खाइसकेको छ। मासुको बास्ना आएको भने त आज मासुको बारै रहेछ।
तर चाहिँ रमाइलो
केटाहरूले त सबजनाले खाना आएको, म नि अब खाना खान जानु लागेको है।
मोटो एकदम उसले
भिडियो चाहिँ यति नै है, भोलि भेटौँ होला।
एकदम खुसी आएछ। त्यो त करैले भनौँ न यार, छोरो छोरो
नयाँ हुन्छ भने सब्सक्राइब गरिदिनु होला है।
छोरा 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 भन्दा तिनवटा दिदी पछिको म।
भ्लग चाहिँ डेली आउँछ, नयाँ हुन्छ भने चाहिँ सब्सक्राइब गरिदिनु होला।
म
ल बाई, गुड नाइट।
मभन्दा अगाडिको छोरो बितेको,
म नि खानासाना खाएर भिडियो एडिट गरेर चिया हानिदिने हो। हिजोको निन्द्रा छ यार,
हाम्रो चाहिँ
एक वर्ष भएर मरेको,
हिजो त सुत्दै सुतेन
मेरो चाहिँ छोरा छोरा
त्यसपछि फेरि छोरै
है।
छोरा छोरा
भयो।
ल बाई।
भन्दाखेरि।